आयो भन्छ न यहाँ।
हेलो।
सो उसको नाम चाहिँ लिडिया हो। अहिले फेरि अहिलेको टाइममा फेरि केटाकेटी हिँडेको देख्यो बा, यस्तो देख्यो बा, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनिहाल्छ नि त होइन। अब यस्तो अनुहार भएकोलाई म मन त्यो गर्छु होला।
अँ, म पनि यस्तो अनुहार भएकोलाई मन पराउँछु होला।
यस्तो राम्रो देखेको तपाईँलाई थाहै छैन, हामी भित्रभित्र बोल्दै डल्लो र म रिबिन पनि खोलेको छैन, भोलि बिहान यतिकै जान्छ नि सजिलो होइन।
अँ, थाहा छ मलाई। मैले त पकाएको छुइनँ त चिकन अहिलेसम्म।
त्यही त, अन्त टोकेको पनि छ अन्त यहाँ। माम पर्खिने सिन भइरहेको छ, माम पाक्दैछ हो, अनि कराई पक्रेर बसिरहेको छु म यहाँ। So guys, welcome to the day, I guess 3 of the 30 days vlogging challenge. So good morning सबैजना हजुरहरू, फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आज चाहिँ मैले तपाईँलाई भनेको थिएँ बहिनीलाई पुऱ्याउनु लागि चाहिँ बिहानै टटक्क भएर म पनि बजारतिर जाँदैछु। बहिनी गुड मर्निङ। अन्त म चाहिँ आज किन यस्तो चटक्क भएर गइरहेको छु भन्दा मैले किनकि अब यहाँनिर प्यान्ट पनि लगाएको छु होइन, जुत्ता पनि लगाएको छु, नभए अरू बेला म चप्पलमै जान्छु नि त। किन भन्दाखेरि चाहिँ आज म यहाँ पर बहिनीलाई पुऱ्याएर चाहिँ बजारमै बस्छु हो। अन्त मेरो एकजना साथी छ, मैले तपाईँलाई भनेको थिएँ नि अस्ति मैले एउटा गिफ्ट किनिदिइरहेको छु, त्यसलाई दिनै पाएको छैन बर्थडेको गिफ्ट भनेर। अन्त मैले गिफ्ट पनि किनिदिइरहेको छु, अब अहिले म बोलाउँछु होला, अन्त एकछिन भेट्छु अनि चाहिँ फर्किन्छु भन्दा पनि दिदीहरू पनि आउनुहुन्छ, त्यहाँदेखि खै के के लुगाहरू किन्ने भनेर भन्दै थियो। सो त्यही हो, let's go. अनि आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला है। आज हतार हतारमा भयो क्या भ्लग पनि। म चाहिँ खासमा चाहिँ अघि बिहान उठेँ कि अन्त हेर चाहिँ बहिनीलाई पुऱ्याउनु लागि जानुपर्छ भनेर उठेको चाहिँ उठ्नु चाहिँ उठेँ, यसो टाइम हेरेँ कि 8:30 कि कति बजी दिएँ कि हौ मैले। ला बहिनी त उठाइसक्यो होला, म ए गइसक्यो होला, अब मलाई उठाउनु त उठायो, म उठिनँ होला जस्तो लागेर चाहिँ सुतेँ नि त फेरि। अहिले पो लास्टमा अचानक उठाउँछ, यस्तो पनि हुन्छ। अब समर पनि आउनुपर्छ, विन्टर पनि सबै आउनुपर्छ बिस्तारै यसरी।
स्प्रिङ र विन्टर मात्रै मनपर्छ।
मलाई कस्तो खालको वेदर मनपर्छ भन त, घाम पनि नलागेको हो, क्लाउडी पनि होइन, पानी पनि नपरेको, त्यो प्रकारको चिसो खालको हुन्छ नि, क्लियर आकाश चाहिँ तर होइन, चिसो खालको, अँ यस्तो खालको romantic.
क्लाउडी। विन्टरमा हुन्छ।
Good morning bro, romantic खालको। ल गाइस, बजार पनि आइपुग्यो, बल्ल बल्ल गाडी पाएर। ओके त, thank you.
Okay brother.
ल अन्त बल्ल आइपुग्यो बजार। अब चाहिँ हामी यहाँ परबाट सट्टु उकालो गएर जानुपर्छ। कञ्चनबाट जाउँ न बहिनी, ए कञ्चनबाट जाउँ न। हाई हाई गाइस, जोस अब यहाँ 60 रुपिसको ब्रेक छ, यो 60बाट चाहिँ 30 खाजा खानु हो, 30को त्यो तिम्रो के पेपर ए कपी किन्नुपर्छ भनेको थियो, यो किन्नु।
कहाँ किन्यो भने?
हँ
जाउँ न किन्नु।
ढिलो हुन्छ उसले आउँछ लिन त। भेरी हट वेदर, त्यही माथि म हट, बहिनीलाई गरम भएछ, म हट भएर चाहिँ अब यहाँ माथि हस्पिटल यतासम्म चाहिँ जान्छु अनि म पनि फर्किन्छु। पुरा स्टुडेन्टहरू हुन्छ, लाज लाग्छ मलाई फेरि, बहिनीहरू फेरि बहिनीहरू मक्खै हुन्छ हो, त्यही भएर माथि जाँदिनँ, उहीँसम्म पुगेर फर्किन्छु।
म चाहिँ एक्लै हिँड्नुपर्छ।
अब यहाँदेखि त 4-5 मिनट ऊ पनि पुगिहाल्छ नि त। गरम।
गर्मी।
Take care, bye bye, have a great day.
Same to you.
यता 500 रुपियाँ दिएको छु नि खाजा खानु, त्यो खाजा खानु है ल, यताउता त्यो किन्ने खाता किताब किन्नु म भरे भोलिदिन्छु, त्यो 500 चाहिँ खाजा खानु नि ल।
यति।
ल बाई। त्यो चाहिँ म बहिनीलाई पुऱ्याएर फर्किँदैछु हो। अन्त यहाँनिर स्टुडेन्टहरू पुरा छ, यहाँनिर गर्ल्स स्कुल छ नि त, यहाँ अगाडि फर्किँदै गरेको पुरा नानीहरू आम्मामामा। ल गाइज, अहिले चाहिँ मैले मेरो साथी पनि भेटिसकेँ हो। मलाई पुरा देखाउँ कि नदेखाउँ, देखाउँ कि नदेखाउँ भइरहेछ, तर अब त्यस्तो त नराम्रो पनि होइन, मेरो साथी हो होइन, त्यही भएर चाहिँ देखाउन आँटेको। आज चाहिँ हामी यहाँ चिया खानु लागि बसिरहेछौँ, यहाँ आइपुगेकै छेउमा बाहिरपट्टि, अनि खाजा पनि अर्डर गरिरहेछ। औ आयो भन्छ न यहाँ।
हेलो।
सो उसको नाम चाहिँ लिडिया हो। सो आफ्टर लङ टाइम भन्दा पनि कति दिन बाद भेटेको हामी,
किन?
निकै दिन भइसक्यो। अस्ति उसको बर्थडे थियो, अनि उसको बर्थडेमा चाहिँ मैले गएर भक्कु खाइकन आएको थिएँ, अन्त मिठाई चाहिँ किनिदिइरहेको छु मैले।
Thank you.
ल सो अब एकछिन बस्छौँ हामी, अन्त ऊ पनि कलेज जान्छ होला हो। अन्त ठिकै छ, फेरि त्यस्तोहरू तपाईँहरू त्यस्तो यताउता चाहिँ नसोचिहाल्नु, ज्यादा नसोचिहाल्नु, किनकि त्यस्तो होइन, मेरो साथी मात्रै हो। अहिले फेरि अहिलेको टाइममा फेरि केटाकेटी हिँडेको देख्यो बा, यस्तो देख्यो बा, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनिहाल्छ नि त होइन।
त्यो भएर सँगै बसिहाल्छ नि।
अब यस्तो अनुहार भएकोलाई म मन त्यो गर्छु होला।
अँ, म पनि यस्तो अनुहार भएकोलाई मन पराउँछु होला। भयो।
यहाँ टक्कै गीत भजन बजिरहेको छ टक्कै। सो एकैछिन अब पनि बल्ल बल्ल आइपुगेको। यहाँ त हस्टेलमा बस्छ, अन्त भेटघाट हुन साह्रो पर्छ नि त। त्यही छ, अब एकछिन बस्छौँ, खाजाहरू खाएर हामी पनि निस्किन्छ हो। ऊ पनि कलेज जान्छ होला, अन्त मेरो पनि दिदीहरू आउँछ होला। चिया अनि खाजा पनि खाइसक्यौँ। यो अहिले बिहान चाहिँ चिकनहरू छैन रहेछ, एक चाउमिन रहेछ होइन। अन्त म त नखाएको, उसले खाओस्, म त अहिले खाँदिनँ बिहान। सो एकदम दामी थियो। यो दोकानको नाम चाहिँ थाहा भएन हौ, तपाईँहरूलाई नाम थाहा छ भने भनिदिनु त लु, गेस गरिदिनुहोस्। यो तपाईँहरू कालिम्पोङकै हुनुहुन्छ भए होइन, दोकानको नाम गेस गरिदिनुहोस्।
म भनिदिउँ?
सो के भन्नु त, बाहिरबाट पढ्यो मात्रै हो, पढिकन आउँदा के रहेछ?
Food fowl veg and non veg restaurant fowl.
food बोलो के को बल, आमामामामा, veg and non veg, veg and non veg रहेछ।
Food bowl भइहाल्यो।
RES restaurant. जान्छ अब कलेज
जान्छु।
पढ्ने चाहिँ होइन हावामा। चलो अभी हम निकल चुके इधर से। अब ओ बहिनी पनि ऊ पनि कलेज जान्छ होला हो, साथी पनि, अब म पनि जान्छु। अन्त दिदीलाई कल गरेको थिएँ, खै दिदी सुतिरहेको रहेछ, कन्फर्मै भएन। अब हेरौँ भएछ, म पनि गइहाल्छु घर। Let's see. ए यस्तै छ बजार अहिले, घाम कस्तो डल्ला लागेको, आम्मामामा। किन गाडीमा पर। ल फ्यामिली, मेरो साथी पनि गयो हो। अन्त म चाहिँ यहाँ तल अब सामान किन्नु जाँदैछु। दिदीलाई कल गरेँ, दिदी नआउने अरे कि, टाइम लाग्छ अरे, अन्त मै किनिकन गइहाल्छु भनेर भनिरहेको छु। अनि छुर्पी पनि किन्नुपर्ने छ। सो गाइज अहिले चाहिँ म यहाँ एचबी कलेक्सनमा आइसकेँ हो। अन्त खासमा चाहिँ यहाँ लुगा हेर्नु थियो, मैले पनि हेरिरहेको थिएँ, अन्त दिदीको पनि हेर्नुपर्ने थियो हो। अन्त दिदीको पनि हेरेर मैले फोटो पठाइदिइसकेँ। यस दा नमस्ते।
यस भाइ, thank you हालिदिएकोमा।
नमस्ते भन्दैन न अन्त।
नमस्ते।
अन्त यहाँनिर चाहिँ खासमा म यस्तो जर्सी हेर्न आएको थिएँ कि, मजा मजाको थियो। मैले अस्ति आएर हेरेको थिएँ, अन्त मैले चाहिँ यो कलर पर्खिरहेको थिएँ, डार्क ब्लू कि। अन्त यो मजाको रहेछ, बट म यो किन्दिनँ भन्ने खालको मन भयो अहिले हो। अनि दिदीको यो कोटहरू किन्नुपर्ने थियो। भाउजू आयो भन्छ नि। यति सबै ट्राई गरिसकेँ क्या, यो कलर पनि ट्राई गरिसकेँ हो, नापिसकेँ, यो पनि ट्राई गरेँ, सबै नम्बरहरू पनि। अन्त यो वाइट पनि ट्राई गरेँ हो। अन्त हेरौँ अब कुन बोक्छु। अब भरे भोलि यहाँ आउने कामै छ, किनकि मेरो बहिनीको पनि लुगा किनिदिनुपर्छ हो, त्यतिखेर पनि आउँछु। अब अहिले एउटा किनेर तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यहाँ मजा मजाको जर्सी छ।
ड्रेसेसहरू पनि मजा मजाको आएको छ।
केटीहरूको दामी पाउँछ नि, केटाहरूको पनि, केटाकेटी यो त अब युनिसेक्स हो यो जर्सी भन्ने चिज त। सो हेर्नु नि मजा मजाको फुटबल जर्सी पनि होइन, यो नेक म्याच त भयो क्या, यो माथिको मात्रै पाउँदो रहेछ नि त। आइस बुलडग रहेछ नि त। सो अहिले चाहिँ म यहाँनिर छिर्पिकमा किन्न लागि आइसकेँ। यहाँ मजाको यहाँ एक राम्रो राम्रो हालिदिनुहोस् ल। चौरी गाईको, यो चाहिँ चौरी गाईको छुर्पी। ल त साथीभाइहरू, म चाहिँ गाडीमा चढेर सट्टै रुमको माथिबाट आइसकेँ। अनि उहाँ आएर केरा किनौँ भनेको त केरा त काँचै रहेछ हौ, नकिनेको। अब यहाँ पर गएर सोध्छु पाइछ भने किन्छु। अनि यहाँ टी सर्ट छ, छुर्पी छ, अनि मेरो जुन साइड ब्याग बोकिरहेको थिएँ त्यो बोकिरहेको छु। अन्त मलाई पुरा भोक लाग्यो क्या, मैले अघि बिहान खाजा आज केही खाएको छुइनँ। बिहान बिहान यति यति बजाउने हो, आज केही नखानु त खानु मनै लागेको छैन क्या, चियाहरू खाएर होला। सो अब गएर खाजाहरू खाऊँ, अन्त लुगाहरू धुनुपर्छ, त्यो रिल्सहरू बनाउनुपर्छ एक दुईवटा। ए चिया पनि पाकिरहेको रहेछ, चिया त भयो वाक्कै पो भयो मलाई त। कोपी रहेछ, अब माम पनि खानुपर्छ।
माम छ, दही छ।
दही कहिले ल्याएको?
हिजो डल्लोको दुध ल्याएको थियो नि।
ए भएछ दही। ए हिजो चाहिँ ल्याएको अन्त हुन्छ, हिजो कि अस्ति पो ल्याएको हामीले?
ए हिजो हौ।
ए भएको के हो, तर पनि खाइदिन्छु भएन छ अब पनि। सो यो सबैजना बसिरहेको छ, अब माम खाने होला होइन। के हेरेको कुटलास त,
अरे यही पानीको झटरी दिन्छु।
अन्डा उसिन्नु नि बरु, यहाँ के गर्नु आँटेको?
ता पानी तताउनु आँटेको हौ, खाइसक्यो त्यसले।
सुबलले खायो अन्डा? म चाहिँ अघि आएँ, अन्त आएर एकछिन वर्कआउट गरेँ, दिउँसै भए पनि गरिदिएको, दिउँसो त के 10-11 बज्दै थियो, त्यही भएर गरिदिइहालेँ। गरिसकेर नुहाइधुवाइ गऱ्यो भने पनि जिउहरू सट्ट पखालेँ होइन। अन्त अब चाहिँ म माम खानु आँटेको, पुरा भोक लाग्यो। ठिकै छ, बहिनी पनि डल्लो पनि कलेज गयो। बुधुबिन चाहिँ कहाँ गएको छ भन्दाखेरि चाहिँ तपाईँहरूले बुधुबिनलाई एक दिन देख्नु भएको छैन है, कहाँ गएको छ भन्दाखेरि चाहिँ ऊ यहाँबाट हस्पिटलमा गएको छ, उसको साथी एडमिट भइरहेछ होला, ऊ साथी बस्दिँदैछ नि त। सो ठिकै छ, अब अलिक हल्का जलो कुदाइ गरौँ, त्यसपछि हेरौँ के हुन्छ। यो यसको भुत्ला उडेर आउँछ कि सो गाइस आज चाहिँ यहाँ के के छ भन्दा यहाँ काँक्रा रहेछ, कोपीको सब्जी, अनि डल्ले खोर्सानी छ, अन्डा, अनि यो दही। यहाँ चाहिँ डल्लोकोबाट पठाइदिएको, दुधै पठाइदिएको थिएँ कि, त्यस्तो राम्रो भएको छैन रहेछ, तर पनि सबैले खाँदैछ र खाएछ भनौँ न। म अलिकति खाइदिइहालेको। लो माम पनि खायो, भुँडी कत्रो फुल्लियो नि हौ। अन्त केरा थियो, खोइ बोजू कहाँ गयो? यहीँ थियो त भर्खर। अन्त गाइस अब एकछिन स्क्रिप्टहरू लेख्नुपर्ने छ, त्यही लेखाइ हुँदैछ मेरो, अरू त्यस्तो कामै भएको छैन। के बाख्रा कराउँदैछ कि के खसी पार्दैछौ कहाँ के हो? अदि यहाँ बाख्रा पालेको छ तपाईँले? बाख्रा पालेको छ रुममा? कि बाख्रा कराउँदैछ त अन्त? कि तपाईँले गीत गाएको हो? ए सरी सरी, म त बाख्रा पो कराएको जस्तो लाग्यो नि त। केरा बाख्रा कराएको जस्तो लागेर केराको बोक्रा पनि सोचिरहेको थिएँ नि त। अहिले चाहिँ तपाईँको झनै 5 साढे 5 भइसक्यो। म चाहिँ एकछिन यहाँ दोकान जाँदै गएको, किनकि आज चाहिँ चिकन खाने भनेर प्लान भएको थियो होइन। अन्त चिकन र अब दिदीको लागि पनिर ल्याउनुपर्छ। सो दिदी अब भेज हो, त्यस्तै भेजको लागि अब त्यही गर्नुपर्छ। मासु पनि पाउँछ कि पाउँदैन हेरौँ, पाएँ भने गुड लक, पाएन भने पनि केही छैन, अन्डा लिएर आउँछु, अन्डा करी बनाएर खानुपर्छ। Let's go. अहिलेसम्म चाहिँ म त्यहाँनिर स्क्रिप्ट लेख्दै थिएँ, लेख्दा लेख्दै यसरी फोनहरू कल एटेन्ड गर्दाखेरि रात परिगयो। अन्त यस्तै त छ। अस्ति मलाई साँपु छिटेर आएको भने नि यहाँनिर क्या साँपु छिटेर आएको नि, यहाँ त फाट्दो रहेछ कि त्यति नै स्वाटो छिटेर आएको। आमामा म यो मासु र पनिर किन्नु चाहिँ यहाँ आएन हो, यता परसम्म गएको थिएँ। सो फाइनली पाएर अब जाँदै गरेको पनिर धन्न खुल्ला पाएँ, नभए चाहिँ म लगिदिने थिइनँ दिदीलाई। यहाँबाट प्याकेटको पाएको थिएँ, खाँदिनँ भन्छ हो, फेरि यता हेर भने त्यही बल्ल बल्ल पाएँ, लिएर जाँदैछ बिस्तारै। अब गएर एकछिन बसेर पकाउनु थाल्नुपर्छ, त्यहाँदेखि खायो सुत्यो त्यही यो केटा हो। मिठो छ अरे यो पनिर। सो यी गाइस अब चाहिँ यहाँ बेलुका मासु पकाउने टाइममा चाहिँ खाना पकाउने। अन्त रिबिन पनि खोलेको छैन, भोलि बिहान यतिकै जान्छ सजिलो होइन।
यहाँ निकालेको हौ।
What is that फोक्सो?
I don't like this नि त छ्या।
छुर्पी जस्तो भइसक्यो त यो त।
यो पनिरहरू पनि दामी छ भने
अम्बो त्यो यो छुर्पी खानु सकेन, कस्तो अघिदेखि चलाएको।
त्यो भन्दा चाहिँ काठ टोक्नुपर्छ, योभन्दा राम्रो चाहिँ काठ। गाइस आज यहाँ पनिर एकजनाको लागि पनिर होइन, यहाँ हेर्नु न, पाँचजनाको लागि मासु हो।
5 जना होइन हौ, तिमी त 4 जना हौ।
ए अँ, चारजना।
म खाँदिनँ नि त मासु।
अन्त चारजनाको लागि मासु र एकजनाको लागि पनिर छ। पनिर चाहिँ ज्यादा परेको छ दाम चाहिँ यहाँ चाहिँ। पनिर 110 परेको छ, मासु 100 रुपियाँ। के हाल्छ मुटुहरू पनि हालिदिएको दुई दुईवटा मुटु के?
घाँटी।
ए मैले छातीको हालिदिएन भनेको थिएँ नि त।
I don't like घाँटीको मासु।
जस्तो मान्छे त्यस्तै हाल्दैछ। घाँटी सब
कहाँ भयो म त पाउँदैन होला जस्तो लागिरहेको थिएँ यता।
चिकन लेग पिस कि,
धन्न पाएँ दिदी, गुड लक नि नभए त मुन्टा केलाउँदै गरेको हुन्छ दिदीहरूले। साँच्ची
चिकन लेग पिस क्या मिठो हुन्छ।
खाइदिन्थेँ भाइ मुन्टा पनि, मलाई के पनिरै छ अरे चाहिन्छ भने छैन के।
मलाई नि पुरा सुँगुरको मासु ट्राई गर्नु मन परिरहेको छ हौ।
My God.
सुँगुरको मासु अस्ति खाऊ भन्दा खाऊ भन्दा चाहिँ खाएन
पुरा मुकबाङ हेरेर के एकदमै खाइदिन्छु सुँगुरको मासु।
बी म त
होइन कि तपाईँले त खाइहाल्छ कि, हामीलाई त कस्तो कस्तो हुन्छ नि त भने हामी मासु खाइरहेको तिमी सब्जी
किन मलाई पनिर के ल्याइदिनु पर्छ भन्ने थिएन नि, म जस्ट भनेको पाएँ भने मात्रै ल भनिनँ मैले।
यहाँ जा भन्ने त म या म खान्दिनँ, यहाँ जा भन्ने म हो।
के भनेको थिएँ अरे? नजा
यहाँ यता आइज, यता त्यहाँ पाउँछ भन्ने चाहिँ म पो होला।
अब त्यहाँ पाएन भने होस् भनिनँ मैले।
अँ त्यो चाहिँ हो, तर त्यहाँ नपाएको भए चाहिँ हुन्थेन
अन्त
धुरी अन्त
साँच्ची। धुवा ल बिस्तारै खानाहरू पकायो हो, पकाऊँ अन्त खानुपर्छ। पनिर त निकै पो हुँदो रहेछ त, आज एक पावा रहेछ, 1 पावा 500 ग्राम्सको आधी।
उसलाई सकसक परिहाल्यो पनिर।
मासुभन्दा पनिर ज्यादा लाग्यो अन्त।
खानु त तैँले बेसी खान्छ त।
म खान्दिनँ पनिर छोडिदिएको
अँ अहिले खा त, टक्सिन हान्छु म।
ल, खान्दिनँ नि त।
न अलिकति पनिर अलिकति भन भन।
पनिर खान आयो, पनिर खान आयो। के साह्रो राम्रो देखेको हौ, लजाइहाल्छु फेरि। ए ल
बिचराले पाउनु नपाएर अब तारिफ गर्नै पर्छ।
के भनेको यो चाहिँ?
त्यसो नभन्नु है।
बी सपना मैले के दिएको थिएँ भन्दा?
तपाईँलाई थाहै छैन, हामी भित्रभित्र बोल्छ डल्लो र म।
अँ थाहा छ मलाई, सिकाउनु पर्दैन।
सो यहाँ बहिनीहरूले चाहिँ माम पकाउँदैछ। यो चाहिँ कसको लागि हो
यो पनिरको लागि
थाहा छ त अन्त, किन सुनाइरहेको?
आफै सोध्छ।
सोधेर सोधेर।
यहाँ चाहिँ हालिसकेको, यहाँ हालिसकेको प्याजहरू के हालेको यो चाहिँ?
त्यो तिखालालहरू हालेको।
सुँघ त एक एक प्लिज छिटो न,
मलाई याद छ, काँचो काँचो चाहिँ कहाँ राम्रो बनाउँछ त, सुन्दा लाटा जस्तो सुन्दिनँ।
एक सुँघ न, सुँघ न अन्त। एकदम मिठो भएको थियो कि अस्ति त मैले यो चाहिँ यहाँ टोकी पठाएको छु क्या त, उसले पकाएको खाँदाखेरि।
मैले त पकाएको छुइनँ त चिकन अहिलेसम्म।
त्यही त अन्त टोकेको पनि छ अन्त यहाँ। अन्त पनिर चाहिँ कस्तो कस्तो कति चाहिँ अमिलो के भन्दै थियो, मैले खाँदा त राम्रै थियो हो।
अँ, कस्तो छ?
यो पछि त त्यो भएकोलाई मिक्स भएको रहेछ। अन्त यो मासु फ्राई गर्नुपर्छ होला।
पनिर चाहिँ पकाइदिन्छु, चिकन चाहिँ दिदीले बनाउँछ होला।
अरू सब्जी पकाउँदैन होइन? ज्यादा पकाउनु होला दाल पकाउन दाल।
अरू चाहिँ के चाहियो? अँ, किन अब खोइ दाल।
ए
मेरो त तिनवटा ह्यान्डराइटिङ पो छ हौ।
ज्ञानी फेरि पढ्नु बसिरहेको छ यहाँ। मैले अघिदेखि उठ न बहिनी यताउता घुम त्यो गर भन्दैछु, छैन पढेको पढेकै।
हेर्नु, मेरो तिनवटा ह्यान्डराइटिङ छ।
यतिको ह्यान्डराइटिङ त
हेर्न, यहाँ अर्कै खालको छ, अगाडि अर्कै छ। यहाँ हेर्नु न, रातै रातो छ मेरो।
रेड पेन चलाउँछ तिमीहरू?
नेपाली त अब यस्तै हो।
मेरो चाहिँ तर गाइस मैले नेपालीमा नि क्लास 10 को त्यो जुन फाइनल एक्जाम हुन्छ नि त्यसमा 84 हानेको छु
ए बेसी होइन, सरी, मैले त 90 पनि ल्याइदिएको।
क्लास 10 को त्यो माध्यमिकमा नि। फेरि
रातै रातो।
तिमीहरूलाई पढाउँथिनँ मैले जोग्राफी पढाउँथेँ होइन? घाम किन ठुलो देखेको अरे?
होइन।
घाम किन ठुलो देखेको थाहा छ?
मलाई नेपालीमा चाहिँ के मजा लाग्छ भन्नु त पढ्नु?
के कथाहरू सुनाउँदाखेरि।
मुना मदन।
सो गाइस अब चाहिँ हामी माम लिन लागेको छ म। अन्त यस्तै छ है, पस्किँदैछ म्यामले।
यसो पारा।
माम नपुगेर बसाउनु पर्ने पनि भइरहेछ।
के हो है?
चामलै हो त्यो, माम अलिकति कम्ती भएछ। सो ठिकै छ। यहाँ के छ? ए पनिर है यसमा। त्यसले चाहिँ माम पर्खिने सिन भइरहेछ, माम पाक्दैछ हो। अनि कराई पक्रेर बसिरहेको छु म यहाँनिर। यो चाहिँ मेरो भागको हो। सुपतले उहाँ राखिनु गएको देखाउँछु ल। यहाँ राखेर चाहिँ त्यो यसरी एक्सर्साइज गर्नु गएको छ। अन्त अब हामी नगएकोहरू चाहिँ बसिरहेको छौँ यहाँ, पर्खिरहेको छौँ माम यसरी यस्तै छ।
बुढी खोइ।
मिठो मिठो आइज तिते तिते
बसाइ चाहिँ हेर्नु न।
तिते तिते जाइ जाइ मिठो मिठो आइज तिते तिते जाइ जाइ मिठो मिठो आइज तिते तिते जाइ जाइ मिठो मिठो आइज तिते तिते जाइ जाइ मिठो मिठो आइज।
भुँडीमा ठ्याप्प टाल्नुपर्छ हौ।
टाल्नुपर्छ दे.
टाल्नुपर्छ, निधारमा टाल्नुपर्छ।
टाल्नु भुँडी उसको निधारमा टाल त
आइज साप।
उसको भुँडीमा टाल, भुँडीमा
जाइ जाइ मिठो मिठो आइज तिते
नाइटोको दुलोमा टाल, उसको टाल्नुपर्छ हौ भुँडीमा, अमिलो हुन्छ अब हेरे।
तिते जाइ मिठो मिठो आइज। यो छिपेको रहेछ।
अँ रहेछ, छिपेको रहेछ, अमिलो हुन्छ लाग्यो है।
गोदिनी
सक्यो होला काँक्रा सबै सक्यो। माम चाहिँ अब पाक्दैछ यहाँबाट, सिटी राख्दैछ, पर्खिरहेछ नि।
ल पुग्लीलाई पनि पर्दैन
डल्ले खोर्सानी
बोक्रा पर्दैन हौ,
पर्दैन, पुरा चाम्रो पो छ त।
यो भित्रको अमिलो छ।
भित्रको चाहिँ निकालिदिनु न।
आम्मामा यस्तो अमिलो खायो भने त अन्त निम्बु काम गर्ने छ नि यसो भित्रकोले त। र त साथीभाइहरू अहिले भर्खर हामीले मामहरू खायौँ हो। अनि माम खाएर अहिले रुममा आइरहेको छौँ। अब सुत्न लागेको। भोलि अब हाम्रो भोलिको प्लान चाहिँ के छ भन्दाखेरि भोलि चाहिँ बिहान भएको हामी जानुपर्ने छ कि डाब्लिङ। सो let's see के कसो हुन्छ, स्टे ट्युन्ड। अनि पर्सिको झन् एक्साइटिङ छ है। सो त्यो त म भन्दिनँ अहिले, किनकि अब त्यो सरप्राइज होस् तपाईँहरू सबैजनालाई पनि हो। अन्त लाइक भोलिको चाहिँ दामी प्लान छ। So let's hope the best है। अब भोलि अब हामी यहाँ गिटारपिङ गएर पूजा छ दिदीको घरमा हो, त्यसलाई पुऱ्याउनु जानुपर्छ। सो के कसो हुन्छ तपाईँलाई भन्दै जान्छौँ, देखाउँदै जान्छौँ। सो जे होस् तपाईँहरूलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको सब्सक्राइब गर्नलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस्। अब आजको लागि यो भिडियोमा यति नै। See you guys in my next video. Till then, peace out, bye bye, love you, good night, साराङ्गे हो।